गुड मर्निङ, नमस्ते। गुड मर्निङ भन्दा नि 12 न 12 1 नै बज्न लागिसक्यो होला। अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा, अजित कार्की युट्युब च्यानलमा। अनि आशा छ कि सबैजना एकदम सन्चै, आरामै, मस्त अनि व्यस्त हुनुहुन्छ भने भन्ने। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि म चाहिँ एकदमै लामो समय पछाडि बल्ल आज भ्लग बनाऊँ न भन्ने भएर भ्लग बनाउँदैछु। आशा छ सबैजनाले एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने। अनि भ्लग चाहिँ मैले बिहानै स्टार्ट गर्छु भन्ने सोचिराखेको थिएँ, तर नानीलाई खाना खुवाउन यताउता अनि स्कुल पुऱ्याउँदा ठिक्कै भयो। नानी चाहिँ अहिले अर्को स्कुलमा जाँदैछ नि त, अनि त्यही भएर यति बेला भ्लग स्टार्ट गर्दैछु। लिन जाने बेला पनि भइसक्यो। अनि आज चाहिँ रमाइलो नै घमाइलो नै छ भनौँ मौसम। मेरो नानी चाहिँ स्कुल गइरहेको छ। अनि कता हो खै, बिहे हो कि व्रतबन्ध केही हो कि के हो, बाजा बजिराखेको छ। अनि मेरो मोबाइलमा चाहिँ हल्का साउन्डको समस्या आइरहेको छ। अब साउन्ड आउँछ कि आउन थाहा भएन, तर म चाहिँ भिडियो बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। अब एकछिन पछाडि फेरि नानीलाई लिन जानुपर्ने छ। अनि अर्को कुरा, आज चाहिँ हामी आमा छोरी मात्रै हुनेवाला छौँ। आज चाहिँ हामी एक्लै हुनेवाला छौँ। अनि अलिकति सामानहरू पनि प्याक गर्नुपर्ने छ। अब नानीलाई एकछिनपछि फेरि लिन जानुपर्छ। अनि नानीलाई लिन जानुभन्दा पहिला चाहिँ हल्का प्याक गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यही बेलामा भ्लग स्टार्ट गर्छु भनेर यहाँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी नानी र म मात्रै हुन्छौँ, एक्लै हुन्छौँ। मम्मीहरू कहाँ जाँदै हुनुहुन्छ सबैजना र हामी किन एक्लै हुँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ है साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यो के भन्छ अरे, मोबाइलमा चाहिँ साउन्डै नआएर मैले भिडियो बनाउनै पाएको थिइनँ। साउन्ड आज नि चेक गरौँ कस्तो हुन्छ, बनाऊँ न भिडियो कस्तो हुन्छ, साउन्ड आउँछ कि आउन भनेर आज चाहिँ म ट्राई गर्दैछु। भिडियो बनाउँदैछु म चाहिँ। भ्लग बनाउने के भिडियो बनाउने भन्ने हुन्छ। दिनदिनै घर यही खाना बनाएको खाएको यताउता गरेको, नानीलाई स्कुल लगेको, दिनदिनै के भिडियो बनाउनु भनेर मैले चाहिँ भिडियै बनाएको थिएन। भिडियो बनाउनु नबनायो भने न बोल्न आउँछ न भिडियो बनाउन मन लाग्छ, केही गर्नै मन लाग्दैन। अनि त्यही भएर आज बनाइदिउँ न भनेर भिडियो बनाउँदैछु। अब एकछिन पछाडि हाम्रो नानीलाई लिन जाने बेला हुन्छ। नानी चाहिँ अर्कै स्कुल जाँदैछ, अहिले चाहिँ बोर्डिङ जाँदैछ। धेरै दिन चाहिँ भएको छैन छन त गइरहेको छ, बिरामी पनि छ। सो गाइज, म चाहिँ अहिले नानीलाई लिन जाँदैछु। अनि घाम त लागिरहेको थियो अरे, कसैलाई नहुने जाडो मलाई मात्रै हुँदो रहेछ। यस्तो हावा चलेको कि कुरै नगरौँ। नानीको स्कुल चाहिँ अहिले टाढा भएर टाढा लिन आउनुपर्छ। यस्तो हावा चलिरहेको छ, 1 बज्यो। हाम्रो घर चाहिँ यहाँबाट तल हो के अरे। कस्तो हावा चलेको हो, अलि दिन भइसक्यो हावा चल्न लागेको, चलेको चलै छ। नानीहरूको स्कुल चाहिँ त्यहाँ माथि हो। मैले फेरि एक बिहान भिडियो बनाएँ भने एकैचोटि बेलुका भिडियो बनाउँछु। अनि कहाँबाट भ्लग हुन्छ त नि त्यो पाराले। म चाहिँ नानीले लिएर आउनु पर्यो। सानो सानो के के पढेर आयो अरे भनिदेऊ न। ए के पढिने हौ? हिजो तिमी लोटेर आया भएको है, देखाइदेऊ न यता। कहाँ हो रे? खै टोपीले देखेन नि त। त्यसरी होइन नि, त्यसरी कहाँ देखिन्छ त नि? ए कहाँ हो ले? खै हात छोएर त। अँ देखियो देखियो। ल ल के के ल ल तिम्रो साथीहरूलाई हेलो नमस्ते भन ल। उसको फेभरेट ज्याकेट हो त्यो, फेभरेट हुडी हो मेरो नानीको है, होइन? अनि बढ्ने बच्चाहरूलाई फेरि अर्को वर्ष हुँदैन भनेर नानीले मन पर्ने लुगा लगाएर स्कुल आएको हो र सानी? तिम्रो स्कुल धेरै टाढा भयो है अहिले है? के के पढ्यौ भन्दा नि केही पढिन भन्छन्। के भनेको? अनि एउटा कुरा चाहिँ उसको आमाहरू बाबाहरू कहाँ जाने हो भनेर चाहिँ भन्नुहुन्न, भन्यो भने फेरि आ गऱ्यो भने अलङ्कार बुझिहाल्छ। त्यही भएर चाहिँ यो कुरा मैले उसलाई भन्न चाहन्न। अब ला नानीको झोला भिज्यो क्या हो पानीले, अब नाना लएर सुताउने अनि मम्मीहरू जाने तयारी हुन्छ होला सायद, नत्र भने त फेरि हङ्गामा भइहाल्छ, मान्दिने नानी होइन सानो? ल हिँड, ल ल हिँड। अरू चाहिँ आफ्नो फुपूको घर देखाउँदैछ, ल हिँड हिँड। तिमीलाई सानो आमाहरूले छिटो लिएर आऊ है भन्नुभएछ। आज हामी फुपूको घर नजाने ल। मैले देखेँ फुपूको घर, मैले चिनेँ। अब यतैबाट त्यताबाट हो त्यताबाट भोलि आम्ला। हस् हस् भन न ल।
रक्सी ल्याएर खाने हो।
रक्सी ल्याएर खाने। अब हामीले पार्टी गर्ने, पार्टी। हामीलाई छोडेर गएर के भयो, के भयो हामीलाई छोडेर गएर के भयो, के भयो? हामीलाई बालै भएन, हामीलाई छोडेर जाने, हामीलाई एक्लै बनाइ चुन्ने भयो होला। आनन्द आनन्द हुने भयो, आनन्दै हामीलाई आनन्दै हुने भयो। अब जाने बेला हुन लागिसक्यो। जाने बेलामा मेरो नानीलाई लुकाउन पर्यो। अब नानी उठिन्, जाने बेलामा मैले बाई बाई भनेर भन्न पनि पाइनँ है। मेरो नानीलाई त झन् पाउने कुरै भएन मेरो नानीले है। है खै पैसा देखाइदिनु, कति रुपियाँ हो, कति धेरै पैसा समातेको निले। तिमीले बारी यहाँ के के लगाइछौ देखाइदेऊ ल, ल तिमीले यहाँ लगाएको देखाइदेऊ ल छोरी। ल भन त कहाँ कहाँ के के लगाइदियौ रे? ल तिम्रो तरकारी देखाइदेऊ त छोरी। कपाल हेर नि त्यहाँ सुतेर उठेर कपाल बाँध्न नै नमिल्ने, काट्न पनि नमिल्ने भइसकेछ क्या मेरो नानीको कपाल है। सानो तिम्रो तरकारी देखाइदेऊ न सानो, सानो तिम्रो तरकारी के के छ अरे देखाइदेऊ न। भर्खर सुतेर उठेको ऊ त्यही, अनि त्यही भएर लट्ठै पर्या मेरो नानी त आज। भिडियो बनाम बनाम भनेको यो कौवा कराएर हैरान बनाएर नि त्यहाँ छामालाई पाएर त हेर न त्यहाँ को को कता गयो भन्ने उसलाई थाहा नै छैन, बिर्सी। उसले त खोज्दै खोज्दै खोजेको छैन, आफ्नो आफ्नो बाबाहरूलाई त खोज्दै खोजेको छैन। त्यसले त आनन्दै छ, चाउ चाउ समाति छ। सेकेन्ड टाइम मल्लाको कस्तो अनुभव हुँदैछ त नि, डाइरेक्ट घरै आइयो त।
म तिमीहरूलाई सरप्राइज दिन्छु भनेर हिजो भन्दा त
सरप्राइज रे सरप्राइज। आफूलाई यहाँ एक्लै भइयो भनेर
अनि त्यो त बेनी आएपछि यस्तो फेरि घर भएपछि म भएपछि म त एक्लै अलपत्र हुन्छु भनेर फेरि बेनी आएर खबर
बेनी आएर खबर गर्नुभएको अरे।
सरप्राइज दिने होला भनेर घरबाट नि मैले त्यही भन्दै आएको।
छामा त घरै आउनुभयो नि त है। मेरो नानीको छामा त यसले हिजो कि अस्ति सपनामा देखेको थिएँ। अनि त्यो मन्दिरले मलाई घर लोइने रे रे त्यो मन्दिरले मलाई घर लोइने रे भन्दै थिएँ।
भन्क्यौ त्यस्तो घर जान मन लाग्यो।
खै किन कराएको हो र यो? जाउ त सानी, त्यो काकालाई पा गरेर आऊ जाऊ। एक्लै भइयो अनि पिर परेको थियो। अहिले चाहिँ
अहिले चाहिँ बल्ल मनभरि।
मनभरि हजुर भएन, त्यसलाई म अहिले पा गरिदिन्छु ल। सानो यो तिमीलाई कसले ल्याइदिएको हो र? तिमीलाई कसले ल्याइदिएको हो र यो? छामाले भन न, त्यस्तो देखाउने होइन नि त सानो। गाइज म चाहिँ यहाँ अब धनियाँ लैजान पर्यो। अनि त्यस पछाडि अब त खानासाना बनाउने यताउता सुर त गर्नु पर्यो नि त मेरो सुर। अनि म चाहिँ अघि नै त्यस्तो घाममा ज्याकेट लगाइरहेको थिएँ, अहिले चाहिँ टी सर्ट लगाएर हिँडिराखेको छु। दिउँसो हावा चलेको थियो कि हो। अनि अब चाहिँ खानासाना बनाउने भनेको लिन आएको। अनि मम्मीहरू चाहिँ जानुभयो, मम्मीहरूलाई ल जानु त नि भन्न पनि पाइएन। त्यही बेलामा नानी उठेर पछ्याउँछ भनेर मलाई चाहिँ नानीलाई लुकाउन लैजानेको नै हतार भयो। अनि मम्मीहरू चाहिँ आफ्नै कामले गर्दाखेरि मम्मी आमा चाहिँ इन्डिया जानुभएको हो। मैले चाहिँ कहाँ जानुभएको भनेर चाहिँ भनेको थिइनँ। मम्मीहरू चाहिँ इन्डिया जानुभएको हो आफ्नै कामले गर्दाखेरि। अब अलि टाइममा आउनुहुन्छ होला, त्यतिन्जेलको लागि म चाहिँ एक्लै नै हो। एक्लै भन्दा नि मेरो बुढा चाहिँ उहाँ सुनौलीसम्म चाहिँ छोड्न जानुभएको, बुढा चाहिँ आउनुहुन्छ। एक दुई दिनको लागि चाहिँ म एक्लै थिएँ, तर अहिले चाहिँ म एक्लै छैन। उहाँहरू चाहिँ इन्डिया जानुभएको, अलि टाइममा आउनुहुन्छ। अनि अब चाहिँ खानासाना बनाउने ओर्ने गर्न पर्यो। अनि के भन्छ अरे, भैँसी सैँसी यताउता गर्नु पर्यो, दुहुने ओर्ने। अब मेरो काम, अब सबै काम मेरै नै भयो भनौँ। एक्लै भइन्छ कि भन्दा भन्दै सरप्राइज पाइयो होइन, सबैले छोडेर गयो नि। अनि अब रात पर्न लाग्यो अरे, भिडियो बनाउने भन्दा भन्दै म त 5 मिनटको भिडियो बनाउन सक्दिनँ दिनभरिमा, तर केही छैन, ठिकै छ। रात पर्न लाग्यो, अब चाहिँ खानासाना बनाउनु पर्ने पर्यो, मेरो डेली काम। अब भैँसी दुहुन पर्यो, भैँसीको यहाँ चाहिँ भात पाक्दैछ। अनि मेरो नानीलाई छामा पाएर मक्ख, कोही चाहिएको छैन। मम्मी म के अरे आमाहरू बाबा कता जानु भनेर सोध्दै सोधिदिने, आनन्दै छ। अब चाहिँ म भैँसी दुध दुहे पछाडि खानासाना बनाउनु पर्यो, खान पर्यो। आजको दिन चाहिँ यसै गरेर गइहाल्यो साथीहरू, ठिकै छ, केही छैन। फेरि अर्को भिडियोमा भेटौँला। यस्तो हावा चलेको कि बाहिर कुरै नगरौँ, टाउको दुख्न सक्छ नि त, आफ्नो त केयर गर्नु पर्यो। अर्को भिडियोमा भेटौँला, आजलाई भने यति नै। हस्त, धन्यवाद। म त बोल्दैन, के के बोल्दैन। धन्यवाद, बाई बाई।